तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। पुरा जीवनको यात्रा अनन्तको।
आदरणीय पास्टर निमा लेप्चाज्यूको शब्दलाई म यहाँ पाठ गर्न गइरहेको छु। उहाँको अनुपस्थितिमा उहाँले कविता लेखेर पठाउनु भएको छ र भाइले मलाई फरवर्ड गरिदिनु भयो, यो पढिदिनुहोस् भनेर त्यही यहाँ काम म पुरा गर्दैछु। उहाँको कविताको शीर्षक छ त्यो बडा दिन। परमेश्वरको सर्वोच्च सार्वभौमिकतालाई चुनौती दिने त्यो, परमेश्वरको सर्वोच्च सार्वभौमिकतालाई चुनौती दिने त्यो, फोस्रो ज्ञान र चक्षु दृष्टिको लोभ देखाएर, फोस्रो ज्ञान र चक्षु दृष्टिको लोभ देखाएर पति पत्नीको प्रेमलाई तोडिदियो। ईर्ष्या र घमण्डको बीज रोपेर, ईर्ष्या र घमण्डको बीज रोपेर भातृत्वलाई कलङ्कित त्यसैले पार्यो। मानव इतिहास र गौरव रच्ने भन्दै, मानव इतिहास र गौरव रच्ने भन्दै मानवले मानवलाई संहार गर्न सिकायो। मानव इतिहास र गौरव रच्ने भन्दै मानवले मानवलाई संहार गर्न सिकायो। फेरि जिउनेहरूलाई सुख, चैन र प्रतिष्ठा भन्दै अन्याय, अत्याचार र भ्रष्टाचारमा पिसायो। फेरि जिउनेहरूलाई सुख, चैन र प्रतिष्ठा भन्दै अन्याय, अत्याचार र भ्रष्टाचारमा पिसायो। राष्ट्रवाद र जातपातको बहाना गर्दै अरूको अस्तित्व मेटाउन त्यसैले सिकायो। राष्ट्रवाद र जातपातको बहाना गर्दै अरूको अस्तित्व मेटाउन त्यसैले सिकायो। तर कसरी मुखदर्शक भई बस्न सक्थे उहाँ, तर कसरी मुखदर्शक भई बस्न सक्थे उहाँ, कसरी आफ्नै स्वरूपमा सृजनालाई कष्टित देख्न सक्थे उहाँ, कसरी आफ्नै स्वरूपमा सृजनालाई कष्टित देख्न सक्थे उहाँ। अनि त दिइहाल्नुभयो आफ्नै मुटुको टुक्रा, अनि त दिइहाल्नुभयो आफ्नै मुटुको टुक्रा। आहा, यो बडा दिन, ईश्वरपुत्र मानव अवतार हुनुभएको दिन। अनि त तब म परमेश्वरभन्दा सर्वोच्चमा विराजित हुन्छु भन्ने त्यसको युक्ति तोडियो। म परमेश्वरभन्दा सर्वोच्चमा विराजित हुन्छु भन्ने त्यसको युक्ति तोडियो। मानव ईश्वर बीच त्यसले लगाएको विभेद पर्खाल भत्काइयो। विश्व अन्जुलीमा छोपी, विश्व अन्जुलीमा छोपी अँध्यारोमा राज गर्ने त्यसको सपना चकनाचुर भयो। विश्व अन्जुलीमा छोपी अँध्यारोमा राज गर्ने त्यसको सपना चकनाचुर भयो। व्यवस्था जति शक्तिशाली थियो, व्यवस्था जति शक्तिशाली थियो, पापलाई महाशक्तिशाली बनाउने, पापलाई महाशक्तिशाली बनाउने त्यसको कल्पना विलीन भयो। आहा, त्यो बडा दिन, कति महान दिन, ईश्वरपुत्र मानव अवतार हुनुभएको दिन, ईश्वरपुत्र मानव अवतार हुनुभएको दिन। धन्यवाद।